विकासका 5 पूर्वाधारहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। पहिलो नम्बरमा हामीले सोचेका छौँ भौतिक विकास गरेर मात्रै नगर समृद्ध हुँदैन। पहिलो नम्बरमा भौतिक विकासलाई ठिक ढङ्गले उपयोग गर्न, संरक्षण गर्न, दीर्घकालीन विकासका लक्ष्यहरू निर्माण गर्ने योग्य जनशक्ति निर्माण गर्नको लागि एक नगरमा शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्छ। जबसम्म कुनै पनि समाजमा दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सकिँदैन, त्यो दक्ष शैक्षिक जनशक्ति उत्पादन गर्न सकिएन भने दीर्घकालीन विकासका योजनाहरू निर्माण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्नको लागि शिक्षालाई विशेष जोड दिएका छौँ। त्यस्तै गरी यहाँ सडकहरूको समस्या छ। हामीले चाहिँ विकासलाई पारदर्शी बनाउनुपर्छ। हरेक संस्था, हरेक निकायलाई जनताप्रति र आफ्नो निकायप्रति जवाफदेही बनाउनुपर्छ, पारदर्शी बन्नुपर्छ र हरेक एङ्गलबाट उठेको क्वेसन दिन सक्ने जवाफदेही बन्नुपर्छ भनेर हामीले नगरपालिकामा सबै हाम्रो नगरपालिका माताहतका सङ्घ संस्था, कर्मचारी, निर्माण व्यवसायलाई भनेका छौँ। यसै सन्दर्भमा लामो समयदेखि टेन्डर लागेको मध्य पहाडीको सडक हाम्रो चाहिँ जयराम अर्खौली सडक खण्ड लामो समयदेखि काम बन्न सकिरहेको थिएन, भएका कामहरू पनि गुणस्तरीय थिएन। अनि हामीले चाहिँ ती कामका बारेमा ठेकदार निर्माण व्यवसायसँग पटक पटक हामीले चाहिँ भन्यौँ काम गुणस्तरको भएन, गुणस्तरको काम गर्नु पर्यो भनेर भन्यौँ। हामीले चाहिँ अनुगमन गऱ्यौँ, नगरबाट अनुगमन गऱ्यौँ। नगरबाट अनुगमन गरिसकेपछि क्वालिटीको काम नभएको रिपोर्ट आयो। क्वालिटीको काम रिपोर्ट नभई आइसकेपछि हामीले अख्तियार कार्यालयमा अनुरोध गरेर सायद नेपालकै पहिलोपटक हामीले चाहिँ स्पोर्टमै कामका बारेमा, ढिलासुस्तीका बारेमा अनि कामको क्वालिटी छलेर ठेकदार मोटाउने प्रथाको विरुद्धमा हामीले चाहिँ स्पोर्टमै लगेर अख्तियारका चाहिँ टेक्निकल टिम नै लगेर ल्याब परीक्षण गराइसकेपछि कामले तीव्रता पाएको छ र अहिले सडक निर्माणमा अहिले एउटा गति लिएको छ। त्यसो हुनाले गर्दाखेरि विकास निर्माणका काममा हामीले यी मुद्दाहरू अगाडि।